क्या दिन्छ गाइस, यसले पुस्छ होइन। त्यहाँदेखि चाहिँ आया हामीले चप्पल लाएर आयो भने चाहिँ चप्पल लाएर जानु हुँदैन भनेर कराउँछ होइन। अझै के अरे अहिले चाहिँ भोलि म आफै पुस्छु अरे अझै चप्पल खोल भन्दा। बाबालाई मात्रै चिया दिएको दिएको हामीलाई छैन। सोध्नु त बाबै हो कि होइन भनेर मम्मीलाई।
कहाँ गयो मलाई छाडी एक्लो पारी मेरी माया, कसैको अङ्गालोमा भई उसको तिमी छाया। सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भने गाइस आजको दिन भ्लग स्टार्ट गरिरहेको छु। र आजको दिन भने चाहिँ यस्तो भइरहेको छ आजको मौसम भनौँ न। दादा र हजुरबाबा, दादालाई चाहिँ म्याथमेटिक्स चाहिँ नि सानोमा चाहिँ हजुरबाबाले सिकाउनुहुन्थ्यो नि त, कसरी सिकाउनुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ मकैको दाना दाना राखेर यो जोड्दा कति हुन्छ, एउटा जोड्दा है, त्यसरी बनाउँदै सिकाउनुहुन्थ्यो अरे है। र मेरो स्वर चाहिँ माइक लागेर एकदमै कोनि कस्तो भइरहेको छ, हजुरहरूले सुनिरहनु भएको होला है। यहाँ दादा र हजुरबाबा गफ गरिरहनु भएको छ है।
र फिलहाल भने चाहिँ हाम्रो खाना नि, हाम्रो त नभनौँ बाबाको खाना खाने समय भइसकेको छ है। र बहिनी भने स्कुल पनि गइसकेको छ। त्यही हो, बाबाले आज बसौँ भनेर चाहिँ जबरजस्ती बसाएको, हेरौँ बस्छन् होला सायद, बस्छन् कि बा। र आजको सब्जी देखाउँछु है त हजुरहरूलाई। अचार छ हजुरहरूको लागि यहाँ है। Then दाल चाहिँ हाम्रोमा चाहिँ पाहुना आउँदा मात्रै पाक्छ है, नभए चाहिँ हाम्रोमा दाल कहिले पाक्दैन, हतपत पाक्दैन। बैगुन र आलुको सब्जी, then यहाँ बाबाको लागि गिलो भात हो, अलिक अलिक गिलो गिलो खान्छ नि त बाबाले। अरू यहाँ छ गाइस स्पेसल बाबाको लागि पनिर। अब भने चाहिँ कुखुरा छोड्नुपर्छ है त, जा बिस्तारै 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 बिस्तारै। ओहो, अहिले भने चाहिँ आएको छु घाँस काट्नको लागि। र हजुरबाबासँग गफ गर्दै थिएँ है, हजुरबाबा जानुभयो खाना खानको लागि। अन्त चाहिँ मौका पाएँ मैले घाँस काट्नको लागि, नभए त गफ टाइम भइरहेको थियो नि त। त्यही हो, अब यहाँ काट्ने है त। र म खाली डोको देखाउँदिनँ हजुरहरूलाई, किन भन्दाखेरि कहाँ त हजुरको साइड बिगार्नु त है। अब काट्छु है त आनन्दले। दुःख सुखको चाहिँ भारी पुगिसकेको छ हो। अब जानुपर्छ घर र खानुपर्छ खाना। र बाहिर भने जोरतोर गफ भइरहेको छ है। र हाम्रो खाना खाने समय पनि भइसकेको छ। यहाँ छ गाइस पनिर, म चाहिँ पनिर हतपत खाँदिनँ, यति नै खाएको पनिर भने है। मलाई खासै त्यस्तो मन लाग्दैन कि। त्यहाँदेखि अचारहरू छ, यहाँ छ बैगुन आलुको सब्जी, अन्त पर सुपहरू छ अरे, राजमाको दाल सालहरू छ। अहिले भने चाहिँ मौसम यस्तो लाग्दो भइरहेको छ कि हाम्रोमा पानी सिमसिम परिरहेको छ। सबजनाको गफ भइरहेको छ यहाँ पनि हो। अब गफ गर्न आएको नि, अब गफ गर्न आएको नि यहाँ। अब अस्तिको दिनसम्म चाहिँ हामीलाई सोध्दै थिए मम्मीले, चिया बनाइदिउँ चिया खाने भनेर सोध्थे। हिजोदेखि त सोध्नु पनि छोडी गए, बाबालाई मात्रै चिया दिएको दिएको हामीलाई छैन। सोध्नु त बाबै हो कि होइन भनेर मम्मीलाई। बाबै आएपछि हेला भयो नातिको। अहिले भने चाहिँ छु म हाम्रो किचनमा है त। किचनमा चाहिँ रोटीको काम पो हुँदैछ है त, मम्मीले बनाउँदैछ यहाँ भने हो। पुरी बनाउनु भएको अरे, जुन मैदा थिएन हाम्रोमा है, आशीर्वाद आँटाको यो चाहिँ। र यहाँ भने चाहिँ छ सब्जी है त। In 3 2 1 go. अम्बो बाक्लो छ त नि आलुको सब्जी। के हो आलु के हो? आम्मा। लु है, आजको खाजा चाहिँ यस्तो छ है त हाम्रो भने। यता भने चाहिँ बाबा र अजाको खाने समय भइरहेको छ। हामीलाई मलाई नदिने र अजा मलाई नदिने अरे। भानिजले माया गरेको हेर। म यसमा खान्छु, म पर बेल्दैछु। बाबै चाम्रो भएन, ठिकै छ है, नातिले बेलेको नि त। र त्यो मैले अघि पनि भनिरहेको थिएँ है, हाम्रो हिजो र आज चाहिँ एकदमै गफ गरेर बितिरहेको छ। भर्खर पनि गफ गरिरहेको थिएँ हजुरबाबासँग हो। अब चाहिँ अलिअलि गोबर छ, त्यो सोधिदिनु पर्छ है म्याडम। चप्पल लाएर आउँछस्, चप्पल लाएर आउँछस्।
भोलि मै पुस्छु।
क्या दिन्छ गाइस, यसले पुस्छ होइन। त्यहाँदेखि चाहिँ आया हामीले चप्पल लाएर आयो भने चाहिँ चप्पल लाएर जानु हुँदैन भनेर कराउँछ होइन। अझै के अरे अहिले चाहिँ भोलि म आफै पुस्छु अरे अझै चप्पल खोल भन्दा।
इस, मेरो कति क्युट छ।
क्युट लुगा लगाएको अरे फेरि हो। लु खाजाइस। र अहिले भनेपछि हामी खाँदैछौँ बासी मोमो है। आजको भ्लगबारे कुरा गर्नुपर्दा खासै इन्ट्रेस्टिङ खासै राम्रो भएको छैन हिजो र आजको है। हेरौँ के कस्तो हुन्छ, अरू के छ भने भन्नु। त्यहाँ
कसरी इन्ट्रेस्टिङ भएन, यहाँ बहिनी आउने बित्तिकै इन्ट्रेस्टिङ भइहाल्छ, थाहा छैन तपाईँलाई?
मेरो कान टी गरेको किन पनि कान कहाँ कहाँ कता कता टी गरे है। बहिनी तँलाई एज एउटा कुरा भन्छु।
भन्नु।
एज।
छ्या,
के हो भन्न? के हो?
गोबर गनायो।
गोबर गनायो होइन?
कस्तो रिस उठ्दो।
ए हातमा गनाएन?
कहाँ गयौ मलाई छाडी, एक्लो पारी मेरी माया, कसैको अँगालोमा भई उसको तिमी छाया, खोजिरहेछु म तिमीलाई आज मेरो सपनीमा, खोजिरहेछु म तिमीलाई आज मेरो विपनीमा, आऊ फेरि फर्केर, एक्लो छु म तिमी बिना, आऊ फेरि फर्केर, एक्लो छु म तिमी बिना। गीत चाहिँ आज मात्रै गीत गाएँ, तर अब अर्को पालि चाहिँ यो गीतै म डल्लै सिकेर हजुरहरूलाई सुनाउनेवाला छु है।
आज भने फेरि हाम्रो बाबाले सब्जी ल्याएका छन् खोजेर है, सब्जी, गुर्बोको सब्जी। बाबै मनपर्छ यो गुर्बोको? अब भोलि बिहान है कि पकाउनु बेलुका? बाबै भोलि बिहान चाख्नु, अब भोलि बिहान पकाउँछन् मम्मीले। र त्यही अहिलेको गुर्बो थियो नि के, त्यो चाहिँ हामीले फर्स्टमा खानु जान्थेन कि, हामीलाई याद थिएन। कोभिडको टाइमदेखि चाहिँ हामीले खाएको, कोरोनाको टाइममा हामी यता आएर लकडाउनमा बस्यो नि त घरमा, त्यति बेलादेखि चाहिँ खान थालेको कि। हजुर भ्लगमा आउने बोल्ने, अँ भ्लगमा बोल्ने, बोल बोल, हेलो भन्दै अम्बामा हेलो नि भनिदिन्छ। फेरि यो म्याडम पुरै विक भयो के भयो भयो अरू सबै राम्रो। र मैले भने चाहिँ हजुरलाई हिजोको भ्लगमा नि भनेको थिएँ, प्लस देखाएको पनि थिएँ है त। हामी चाहिँ हजुरआमालाई यसरी लोटा दिन्छौँ है। यसको मतलब चाहिँ के हो भन्दाखेरि खाना खानु लागि बोलाइएको है त। अब पहिला पहिला यस्तो युज गरिन्थ्यो, कति बेला याद छ कति बेला याद छैन है, हामी स्टिल युज गर्छौँ।
ठुलो ढुङ्गा छ, त्यसको उतापट्टि बस्यो।
त्यो भनेर। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। बाबा र हजुरआमाले चाहिँ खाइसक्नु भएको। र यहाँ छ चटनी है, then यहाँ छ इस्कुसको सब्जी, पहिलोचोटि खाइरहेको छ हामीले इस्कुस। Then यहाँ चाहिँ के हो यो?
Mix vegetable.
Mix भेजिटेबलहरू है। यति नै छ त आज पनि, अब भने खानुपर्छ आनन्दले। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.